सिक्किम राज्यका लगभग 600 भन्दा अधिक सरकारी वाहनहरू स्क्रैप गरिँदैछ। नमस्कार साथीहरू, यहाँहरूलाई स्वतन्त्र आवाजमा म स्वागत गर्दै यहाँहरू समक्षमा एउटा विशेष रिपोर्ट तयार पारेर म उपस्थित भएको छु। र जुन चाहिँ सरकारी वाहनहरू छ, जो 15 वर्ष नाघिसकेको छ, ती वाहनहरूलाई स्क्रैप गरिँदैछ र पहिलो चरणमा 600 भन्दा अधिक सङ्ख्यामा सरकारी वाहनहरू स्क्रैप गरिँदैछ। प्राइभेट गाडी, जेड सिरिजको गाडीहरूको पनि तपाईँहरू समक्षमा क्रमैले म इन्फर्मेसन राख्नेछु। र आज हामीले यातायात विभागका सचिव राज यादवसँग भेटेर विस्तृत जानकारी निकाल्ने कोसिस गरेका छौँ। त्यो जानकारी तपाईँहरू समक्ष म राखिरहेको छु। केही दिन अघि मात्रै यातायात विभागले एउटा नोटिफिकेसन निकालेको थियो कि सरकारी वाहनहरू 15 वर्ष नाघेको छ भने त्यो सबै वाहनहरूलाई स्क्रैप गरिँदैछ। यसरी नै जेड सिरिजको नम्बर जो 12 वर्ष नाघेको छ भने कि त उहाँले स्क्रैपमा दिनु पर्यो गाडीको मालिकले, कि त अब त्यसलाई प्राइभेट बनाएर चलाउनु पर्यो। र अन्य प्राइभेट गाडी, जो प्राइभेट गाडी चलाउनुहुन्छ अथवा प्राइभेट गाडीको ओनर्स हुनुहुन्छ, तपाईँहरूको निम्ति पनि यो विशेष जानकारी लिएर म उपस्थित भएको छु। केन्द्रीय मोटर भेहिकल एक्ट अनुसार सिक्किममा हिजोअस्ति हामीले देख्यौँ, एआईको मार्फतबाट नम्बर डिटेक्ट गरेपछि चलनहरू काट्ने अथवा त्यहाँबाट डकुमेन्ट सबै स्क्रुटिनी गर्ने अथवा सबै चेक गर्ने व्यवस्था थियो। र त्यो व्यवस्थाको कारणले गर्दाखेरि तत्कालै धेरैले फाइन पनि तिर्नु पर्यो भने कतिले अब त्यति बेला नै छिटो छिटो लाइनमा लागेर रिन्यूहरू गरेका थिए भने अब यो जुन चाहिँ पुरानो गाडी, 15 वर्ष नाघेको गाडीहरू छ गभर्मेन्ट भेहिकलको, गभर्मेन्ट डिपार्टमेन्टको, त्यो गाडीहरूलाई स्क्रैप गरिँदैछ। त्यो चाहिँ अब कुनै पनि हालतमा स्क्रैप गरिँदैछ, त्यसलाई अब चलाउँदैन, चलाउनु पाउँदैन। यो दिल्लीतिर यो 2-3 वर्षदेखि अघिबाट यो लागू छ, तर दिल्लीमा चाहिँ 10 वर्षदेखि नै यो कानुन लागू छ। र यो सेन्ट्रल मोटर भेहिकल एक्टलाई संशोधन गर्दै गर्दै यो प्रकारको अहिलेको समय अनुसारको जुन चाहिँ कानुन बनाएको छ, यो कानुन सिक्किममा पनि लागू भइसकेको छ। अथवा केही अघि त हामीले देखिहाल्यौँ एआई सिस्टमको, र यो जुन चाहिँ 15 वर्षभन्दा पुरानो गाडीहरूलाई स्क्रैप गर्ने जुन चाहिँ कानुन छ, यो कानुनलाई पनि गभर्मेन्टले अघिबाटै अनुमोदन अथवा अनुमति दिइसकेको छ र यातायात विभागले लगभग 600 भन्दा अधिक गाडीलाई चाहिँ स्क्रैप गर्दैछ। र यो विषयमा आज हामीले सचिवसँग भेटेर विस्तृत जानकारी निकालेका छौँ। 15 वर्षभन्दा पुरानो गाडी चाहिँ अब किनभने जुन चाहिँ त्यसको आयु छ, त्यसको एज छ, त्यो पुरानो भइसकेको गाडी कुदाउनु मिल्दैन। विभिन्न कारणले यो स्क्रैप गरिँदैछ। र यो स्क्रैप गर्नु, सिक्किम गभर्मेन्टले यो स्क्रैप गर्दाखेरि सिक्किम गभर्मेन्टलाई फन्ड पनि पास भएको छ अथवा सिक्किम गभर्मेन्टको लागि फन्ड पनि एलोकेट भएको छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र यो नोटिफिकेसनलाई अब सुचारू रूपमा अगाडि बढाउने हो भने 600 भन्दा अधिक गाडी चाहिँ अब स्क्रैपमा जाँदैछ, गभर्मेन्ट भेहिकल। र Registered Vehicle Scrapping Facility Centre जो स्थापित हुनेवाला छ सिक्किममा, यो चाहिँ पिपिपी मोडमा है, पिपिपी मोडमा इस्टाब्लिस हुँदैछ। र यो प्राइभेट सर्भिस प्रोभाइडरहरू जो छ, उहाँहरूले अघिबाटै नोमिनेसन गरिसकेको जानकारी हामीले प्राप्त गरेका छौँ। र यो चाहिँ अब जति पनि स्क्रैप गरिनुपर्ने गभर्मेन्ट भेहिकल्सहरू छ, त्यो धेरै 15, अहिले त 600 प्लस छ भने भोलिको दिनमा 1000 अथवा अर्को सालमा 1000, 1200, 900, 800 पनि हुनसक्छ। यो धेरै, यो ठुलो एउटा स्क्रैप गर्नुपर्ने एउटा फेसिलिटी सेन्टर चाहिँ बनाउनु पर्ने भएको छ। र यो अब केही दिनमा नै यो सुरु भइहाल्छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र यसबाट मुख्यमन्त्रीबाट पनि अप्रुभल लिइसकेको सचिवले, यातायात सचिवले जानकारी गराइसक्नु भएको छ कि 600 भन्दा अधिक गाडीलाई चाहिँ अब तत्कालै, अब चाँडै स्क्रैप गरिँदैछ। स्क्रैप भन्ने विषयमा तपाईँ हामी सबैजना चकित बनेका छौँ। ला गभर्मेन्टको गाडी, ला सरकारी गाडी, ला राम्रै गाडी भन्ने हामीलाई लागेको होला। तर जति नै राम्रै भयो भने 15 वर्ष नाघेको छ भने त्यो गभर्मेन्ट भेहिकल अटोमेटिकली जो एनआइसीको पोर्टलबाट ब्लक्ड भइहाल्छ। त्यो वाहन पोर्टल छ, एनआइसीको पोर्टल, त्यहाँनिर ब्लक्ड भइहाल्छ र त्यो रिरेजिस्टर हुँदैन गभर्मेन्ट भेहिकल चाहिँ।
15 वर्ष नाघेको। र यो 15 वर्ष नाघेको चाहिँ त्यसै अब स्क्रैपमा गइहाल्छ, त्यो युजमै आउँदैन, किनकि त्यसको डकुमेन्ट केही रिन्यू नै हुँदैन, रिरेजिस्टर्ड नै हुँदैन। र अर्को कुरा, यसको के होला अब्जेक्टिभ, यसको उद्देश्य के होला भन्ने विषयमा म तपाईँको समक्षमा प्रकाश पार्ने कोसिस गर्छु। हामीले जानकारी पाए मुताबिक यो जुन चाहिँ पल्युसन छ, यो जुन चाहिँ पल्युसन भइरहेको छ यो पुरानो गाडीहरूको धुवाँहरूबाट, र यो जुन चाहिँ मेन्टेनेन्स इस्यु, पुरानो गाडीहरू जुन चाहिँ छ त्यसलाई मेन्टेन गर्नको लागि निकै गाह्रो पर्छ। आज बनायो भोलि बिग्रिहाल्छ, भोलि बनायो पर्सि बिग्रिहाल्छ, यो प्रकारको अवस्थाहरू पनि छ। र 15 वर्ष नाघेको गाडीलाई मेन्टेनेन्स एक्सपेन्सेस पनि बेसी आउने भएको एउटा कारण छ। र अर्को चाहिँ के हो भने यो धेरै मात्रामा पल्युसन भएको, पल्युसन निक्लिने अथवा पल्युसन गर्ने कारणले पनि हो। र अर्को चाहिँ हो ट्राफिक कन्जेसन, जुन चाहिँ बढिरहेको छ, ट्राफिक समस्या। ट्राफिक समस्या किनभने अब पुरानो गाडी, थोत्रे गाडी हिँड्दै गरेको हुन्छ, कुदाइरहेको अवस्थामा बाटोमै, मेन बाटोमा, हाइवेतिरै बिग्रिदिन्छ। अनि त्यति बेला पुरा ट्राफिक समस्याहरू पनि भइरहेको छ यो पुरानो गाडीले गर्दाखेरि। र मैले अघि पनि भनेँ, दिल्लीमा चाहिँ यो केही वर्ष अघिदेखि नै लागू छ, त्यहाँ चाहिँ खालि 10 वर्ष मात्रै गाडीको, कुनै पनि गाडीको आयु छ। र यहाँ सिक्किममा र अरू केही स्टेटमा चाहिँ 15 वर्ष छ, 15 वर्षसम्म गभर्मेन्ट गाडी तपाईँको चलाउनु पाउँछ, त्यहाँदेखि उता स्क्रैपमा दिइहाल्नुपर्ने हुन्छ। र प्राइभेट गाडी, प्राइभेट वाहनहरू जो ओनर्सहरू हुन्छ प्राइभेट भेहिकल्सको, उहाँहरूको निम्ति पनि यो विशेष जानकारी। प्राइभेट भेहिकल्स पनि 15 वर्षसम्म तपाईँले कुदाउनु पाउनुहुन्छ, तर तपाईँको फेरि त्यो फिटनेस टेस्ट हुन्छ, अनि तपाईँले चाहनुभयो भने त्यसलाई स्क्रैपमा दिन सक्नुहुन्छ अनि रि-रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। र रि-रजिस्ट्रेसन चाहिँ तपाईँले एक्स्ट्रा त्यसको तपाईँले रकम तिर्नुपर्ने हुन्छ, किनभने अब 15 वर्षको मात्रै त्यसको आयु हो, अनि त्यसलाई त्यो फिट अब त्यसलाई फिटनेस टेस्ट पहिला हुन्छ, अनि त्यो फिटनेस टेस्टमा पास भयो अथवा फिट छ भने चाहिँ फिटनेस टेस्टबाट जुन चाहिँ सर्टिफिकेट पाउँछ, त्यो सर्टिफिकेटले फेरि रि-रजिस्ट्रेसन प्रोसेस हुन्छ। यदि फिटनेस आएन अथवा फिट रहेन भने, त्यो गाडी फिट छैन भने चाहिँ त्यो गाडी, तपाईँको प्राइभेट गाडी पनि रि-रजिस्ट्रेसन हुँदैन, त्यो स्क्रैपमै दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले अब कि registered vehicle scrapping facility सेन्टरमा तपाईँले दिनुभयो भने त्यहाँबाट गभर्मेन्टले तपाईँलाई केही सहयोग गर्छ, केही अमाउन्ट तपाईँले जति पाउनु पर्ने जो RVSF अन्तर्गत। र यो त्यहाँबाट चाहिँ तपाईँले एउटा सर्टिफिकेट पनि पाउनुहुन्छ, तपाईँले स्क्रैपमा दिइसकेपछि, सर्टिफिकेट अफ डिपोजिसन भन्ने। यो सर्टिफिकेट लिएर तपाईँले नयाँ गाडी किन्न जानुहुन्छ भने तपाईँले त्यहाँनिर केही छुट पाउनुहुन्छ, केही कन्सेसन पाउनुहुन्छ रेजिस्ट्रेसनको टाइममा। सो स्क्रैपिङ प्लान्ट चाहिँ अब कहाँ भन्ने, स्क्रैपिङ प्लान्ट कहाँ हुन्छ भन्ने विषयमा अहिले चर्चा चलिरहेको अवस्था छ र केही कम्पनीहरूले आफ्नो एप्लिकेसन बुझाइसकेको छ विभागमा। र यो कम्पनीहरू चाहिँ अब यो स्क्रैप बिजनेसहरू गर्नेहरू हुनुपर्यो र उहाँहरूले जुन चाहिँ क्राइटेरिया फुलफिल गर्छ भने उहाँहरूले लाइसेन्स पाउनेछ। र 600 गाडी, 600 भन्दा अधिक योपालि स्क्रैप हुँदैछ र अर्को पालि 15 वर्ष नाघेको गाडी कि त 600 पनि हुनसक्छ, 500 पनि हुनुहुन्छ र 1000 पनि हुनसक्छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र 1000वटा गाडी, पुरानो गाडी हटिँदाखेरि धेरै यहाँनिर बाटोतिर भत्किएन भने ट्राफिकको समस्या पनि हुँदैन, अनि यो जुन चाहिँ पल्युसन पनि हुँदैन भन्ने एउटा त्यसको अर्को पाटो छ। किनभने एउटा गाडीको सिक्किमको लागि चाहिँ, सिक्किम र अरू केही राज्यको निम्ति चाहिँ 15 वर्ष चाहिँ त्यसको आयु छ, आयु दिएको छ भनौँ न, लाइफ स्प्यान 15 वर्ष चाहिँ छ। दिल्लीतिर त 10 वर्षमै। र ट्रान्सपोर्ट डिपार्टमेन्टले जुन चाहिँ हिजो अस्ति भर्खरै नोटिफिकेसन जारी गरेको छ, त्यो नोटिफिकेसन अनुसार हो भने अब सबै 15 वर्ष पुगेको गाडीहरू चाहिँ अब डिपार्टमेन्टको हेडले मोटर भेहिकल डिभिजनको लागि आफ्नो डकुमेन्टेसन गर्नुपर्ने हुन्छ र डकुमेन्टेसन ट्रान्सपोर्ट डिपार्टमेन्टमा आइसकेपछि त्यो स्क्रैपमा गइहाल्छ। र अहिलेसम्म हामीले जानकारी प्राप्त गरे अनुसार लगभग 632वटा गाडी चाहिँ योपालि स्क्रैपमा जाँदैछ।
र यो किन कसरी भन्ने विषयमा तपाईँलाई जानकारी गराउन चाहँदाखेरि चाहन्छु, Ministry of Road Transport and Highway ग्याजेटमा जुन चाहिँ इस्यु भएको छ, त्यहाँ चाहिँ धेरै पल्ट संशोधन गरिएको छ मोटर भेहिकल एक्टमा। अनि यो चाहिँ जसमा चाहिँ GSR 653E जो चाहिँ 23 सेप्टेम्बर 2021मा संशोधन भएको थियो। GSR 845E यो चाहिँ 24 डिसेम्बर 2022मा संशोधन भएको थियो। यो प्रकारले विभिन्न प्रकारको संशोधन लिएर चाहिँ यो प्रकारको कानुनहरू विभिन्न राज्यमा इम्प्लिमेन्ट भइरहेको छ केन्द्रीय मोटर भेहिकल एक्ट। र सिक्किममा 15 वर्ष दिएको छ आयु। र अर्को तपाईँलाई के जानकारी गराउन चाहन्छु भने, जुन चाहिँ यो चाहिँ कुन कुन विभागको गाडीहरू चाहिँ स्क्रैपमा जान्छ अटोमेटिकली 15 वर्ष बादमा भनेपछि सेन्ट्रल गभर्मेन्टको जति पनि डिपार्टमेन्टहरू छ त्यहाँको गाडी, अनि स्टेट गभर्मेन्टको, UT गभर्मेन्टको र लोकल गभर्मेन्ट इन्स्टिट्युसन्स जस्तै municipal corporations, municipalities, panchayat, state transport undertakings जो चाहिँ under Road Transport Corporation Act 1950 अन्तर्गत इस्टाब्लिस भएको छ त्यो गाडीहरू कम्पनी, अनि जुन चाहिँ पब्लिक सेक्टरमा, जुन चाहिँ पब्लिक सेक्टर अन्डरटेकिङ्समा लिएको छ अटोनोमस बडीहरूको निम्ति, सेन्ट्रल अनि स्टेट गभर्मेन्टको जुन चाहिँ पनि विभागहरू छ यसमा त अटोमेटिकली भइहाल्ने हो। र यो पञ्चायतहरूसम्मको गाडी अथवा जुन गभर्मेन्टको अन्डरमा छ त्यो डिपार्टमेन्टहरू सबैको गाडी चाहिँ 15 वर्ष नआएको चाहिँ अब स्क्रैप हुँदैछ। र अघिबाटै इस्यु गरिसकेको छ यातायात विभागले जति पनि विभागको प्रमुखहरूलाई कि उहाँहरूले चाहिँ सबै डकुमेन्टेसन चाहिँ स्क्रैपिङको लागि चाहिँ हेड अफ the department ट्रान्सपोर्टमा चाहिँ तपाईँले पठाइसक्नु भनेर। र अहिलेसम्म जानकारी अनुसार चाहिँ 632वटा चाहिँ योपालि स्क्रैप हुँदैछ। र यहाँलाई अर्को जानकारी म थप किन दिन चाहन्छु भने, जुन चाहिँ लग्जरी गाडी छ, स्कर्पियो, इनोभा, क्रिस्टा, अरू बलेरो, यो गाडीहरू जो जेड सिरिजमा छ, यो गाडीहरू पनि 12 वर्ष पुगेको छ इनिसियल त्यो रेजिस्ट्रेसनकोदेखि अहिलेसम्म 12 वर्ष पुगेको छ भने चाहिँ त्यो गाडीहरू पनि तपाईँले कि त प्राइभेट बनाउनु पर्यो, अनि प्राइभेट बनाएपछि तपाईँले त्यसलाई 15 वर्षसम्म चलाउनु पाउनुहुन्छ। 12 वर्षदेखि कि चाहिँ तपाईँले त्यो स्क्रैपमा पठाउनु पर्यो। 15 वर्षसम्म फेरि तपाईँको त्यो फिटनेस चेक भएपछि फेरि तपाईँले फिट आएपछि रि-रेजिस्ट्रेसनमा अलिकति बेसी, पहिलाभन्दा बेसी अमाउन्ट दिएर तपाईँले त्यो गाडीलाई आफूसँग राख्न सक्नुहुन्छ, यदि तपाईँको त्यो गाडी टेस्टिङमा फिट आयो भने, फिटनेस टेस्टमा फिट आयो भने। र अर्को टु विलर, यो सानसानो गाडीहरूको अहिले निस्किएको छैन, तर सम्भवतः हामीलाई सूत्रले जानकारी गराए अनुसार यो सबै गाडीमा चाहिँ लागू हुन्छ र टु विलर्स, इभन टु विलर्समा पनि यो कानुन लागू हुन्छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यो विशेष जानकारी मैले तपाईँहरूलाई गराएको छु र यो जानकारी विषयमा अन्य केही कुरा तपाईँलाई जान्ने इच्छा जागे तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यो विषयमा हामी अझै विस्तृत रूपमा तपाईँहरू समक्षमा जानकारी लिएर उपस्थित हुनेछौँ। र आज हामीले यातायात विभागका सचिव राज यादवसँग बसेर उहाँसँगको अन्तर्वार्तामा हामीले यति डिटेल निकालेका छौँ र यातायात विभागले सम्भवतः सोमबार मङ्गलबार प्रेस कन्फरेन्स मार्फत पनि जानकारी गराउने भएको छ। त्यो दिनको प्रतीक्षामा हामी सबैजना रहौँ र यति भन्दै यहाँहरू समक्षमा यो विशेष रिपोर्ट राख्दै यहाँहरूबाट ओझेल हुन चाहन्छु। नमस्कार।